गरिमा ह'त्याका'ण्डमा नयाँ मोड। बयान भिडियोमा प्रदीप खड्काको नाम आएपछि उठेका प्रश्न। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीया बालिका गरिमा चौधरीको हत्या प्रकरणमा सामाजिक सञ्जालमा सार्वजनिक भएको भनिएको बयान भिडियोले अनुसन्धानमा नयाँ प्रश्न खडा गरेको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा घटनामा पक्राउ परेका आरोपितले दुईजनाको संलग्नतामा बालिकामाथि दुष्कर्म भएको दावी गर्दै त्यसमा साथ दिएको भनिएका प्रदीप खड्का नामका व्यक्तिको समेत उल्लेख गरेको देखिन्छ। तर भिडियोमा नाम उल्लेख हुँदैमा ती व्यक्ति घटनामा संलग्न रहेको प्रमाणित भने हुँदैन। उनको वास्तविक भूमिका के हो भन्ने विषयमा निष्पक्ष अनुसन्धान र प्रमाणबाट मात्रै टुङ्गो लाग्न सक्छ। यही कारण अहिले मुख्य प्रश्न उठेको छ, को हुन् प्रदीप खड्का? उनी कहाँ छन्? प्रहरीले उनको भूमिकाबारे अनुसन्धान गरेको छ कि छैन? सार्वजनिक भएको बयान भिडियोमा नाम आएपछि सम्बन्धित व्यक्तिमाथि अनुसन्धान भएको भए त्यसको अवस्था के छ भन्ने विषयमा समेत चासो बढेको छ। यदि अनुसन्धानका क्रममा उनको नाम वा सम्भावित संलग्नताबारे जानकारी प्राप्त भएको हो भने प्रहरीले त्यसलाई प्रमाणका आधारमा अनुसन्धानको दायरामा ल्याएको छ कि छैन भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। अर्कोतर्फ अनुसन्धानको संवेदनशील चरणमा रहेको मुद्दाको बयान भिडियो नै सामाजिक सञ्जालमा कसरी पुग्यो भन्ने विषय पनि उत्तिकै गम्भीर छ। बलात्कार तथा हत्या जस्तो जघन्य अपराधमा पीडित बालिका र उनको परिवारको गोपनीयता संरक्षण गर्नु राज्यका सम्बन्धित निकायको महत्त्वपूर्ण दायित्व हो। तर पछिल्ला गतिविधिले भने पीडित परिवारको पीडामाथि थप असर पर्ने गरी उनीहरूका तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जालमा प्रयोग भइरहेको भन्दै चिन्ता बढाएको छ। त्यसैगरी अनुसन्धानका क्रममा पक्राउ परेका व्यक्तिसँग अस्पताल वा अन्य संवेदनशील स्थानमा बयान लिँदा त्यसको भिडियो कसरी र कसले खिचियो भन्ने प्रश्न पनि अनुत्तरित छ। अनुसन्धानका लागि आवश्यक श्रव्य दृश्य अभिलेख राख्ने कानुनी प्रक्रिया हुन सक्छ, तर त्यस्तो सामग्री अनधिकृत रूपमा सामाजिक सञ्जालमा सार्वजनिक हुनु अनुसन्धानको गोपनीयता र सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न हो। यस घटनामा अर्को महत्त्वपूर्ण विषय प्रहरीको अनुसन्धान प्रक्रियामाथि उठेको प्रश्न हो। के अनुसन्धान सबै सम्भावित कोणबाट निष्पक्ष रूपमा भइरहेको छ? भिडियोमा नाम आएका भनिएका व्यक्तिको भूमिकाबारे अनुसन्धान भएको छ? यदि अनुसन्धान भएको छ भने त्यसको आधार र अवस्था के हो? र अनुसन्धानकै क्रममा रहेको बयान भिडियो सार्वजनिक कसरी भयो? यी प्रश्नको जवाफ प्रहरी प्रशासनबाट स्पष्ट रूपमा आउन आवश्यक देखिन्छ। अहिले सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियो र त्यसमा उल्लेख भएका नामलाई अन्तिम सत्यका रूपमा लिनु उचित हुँदैन। बयानमा कसैको नाम आउनु मात्रै अपराधमा संलग्नताको प्रमाण होइन। त्यसको सत्यता पुष्टि गर्न स्वतन्त्र अनुसन्धान, प्रमाणको परीक्षण र कानुनी प्रक्रिया आवश्यक हुन्छ। त्यसैले गरिमा चौधरी हत्या प्रकरणमा प्रहरीले भावनात्मक दबाव वा सामाजिक सञ्जालमा फैलिएका दाबीका आधारमा होइन, प्रमाण, तथ्य र कानूनका आधारमा निष्पक्ष अनुसन्धान गर्नुपर्ने देखिन्छ। साथै अनुसन्धानका क्रममा सङ्कलित संवेदनशील भिडियो तथा विवरण कसरी बाहिरियो भन्ने विषयमा पनि जिम्मेवार निकायले छानबिन गरी दोषी देखिए कारबाही गर्नुपर्ने माग उठेको छ। गरिमा चौधरीका परिवारले न्याय खोजिरहेका बेला अब प्रहरी प्रशासन सामु दुईवटा महत्त्वपूर्ण जिम्मेवारी छन्। घटनामा संलग्न सबै सम्भावित व्यक्तिको निष्पक्ष अनुसन्धान गर्नु र अनुसन्धानसँग सम्बन्धित संवेदनशील सामग्रीको गोपनीयता कायम गर्नु। यस प्रकरणमा उठेका प्रश्नको जवाफ तथ्य र प्रमाणबाट आउनु आवश्यक छ, सामाजिक सञ्जालका दाबीबाट होइन।